बुद्धिमान एवं सर्वश्रेष्ठ मानिएको मानव जातिले अलिकता दया, माया र करुणा देखाउने हो भने जनावरको जीवन केही सहज हुन्छ भन्ने उदाहरण डल्लु पुल मुनि एक आमाको कुकुर प्रेमबाट झल्किन्छ।
यिनीहरूको सङ्गतै गरेको 25 वर्ष भयो, यहीँ पकाएर खुवाउने।
आफै के खाने भन्ने समस्यामा रहेकी यी आमाले 22वटा कुकुर र 4 बिरालोलाई सहारा दिँदै आएकी छन्।
दिनको 4 किलोको चामलको दरले हिसाब गर्नुहोस्, महिनामा कति लाग्छ। मैले यो छोड्न पर्ने ठाउँ हो, तर मैले यो बच्चाहरूको लागि सकिनँ। म जसरी नि यही ठाउँमा मर्नु छ। कुकुरहरू बिरालोहरू सँगै लिएर परिवार जस्तै आनन्दले बस्न पाए हुन्थ्यो। यत्रो वर्षसम्म सङ्गत गरिसकेँ, आफूले जन्मा बच्चाहरू जस्तो गरेर पालेको छु, माया गरेर मैले सकेको गरेको छु। कुकुरहरूको त कुरै नगरौँ, लौराले हिर्काउने, फलामले हिर्काउने, रौत मुछेल पार्ने, हातखुट्टा भाँच्ने, दुनियाँ पो गर्छन् त।
उनको यो कर्म आफूसँग यथेष्ट खानेकुरा भएकाले भन्दा पनि मानवीय भाव प्रकट गरेको प्रष्ट देखिन्छ। त्यसैगरी विभिन्न सहयोगी हातहरूको सहयोग लिएर तुला राजवंशीले सडकमा असहाय जनावरको उद्धार गर्दै आएका छन्। यी सहयोगी हातहरूको सहयोगले मानवता अझै जीवित छ भन्ने अवश्य देखाएको छ, तर यो पर्याप्त छैन। जनावरको सुरक्षा, उद्धार, सहयोग र अधिकारका लागि यस्ता हजारौं हजार हातको आवश्यकता छ।
कलेजमै पढ्दाखेरि जुन हाम्रो कलेजले चाहिँ प्र्याक्टिकलमा स्ट्रिट एनिमल्समा लान्थ्यो कि देखाउनलाई, ट्रिटमेन्ट गर्नलाई लानुहुन्थ्यो। त्यसपछि त्यो देख्दाखेरि चाहिँ एकदम नाजुक अवस्थामा देखिन्थ्यो कि त्यो। अनि त्यसपछि होइन, अब घरको एनिमल्सलाई त पेट एनिमल्सलाई जसले पनि गर्छ र स्ट्रिट एनिमल्सलाई पनि कसैले पनि गर्दैन भनेर त्यो उद्देश्यले बोकेर त्यसपछि म यो स्ट्रिट एनिमल्सलाई रेस्क्यु गर्न थालेको र ट्रिटमेन्ट पनि गर्न थालेको। त्यसपछि।